यसमा हाम्रो कुरा के छ भने सुशासनको कुरा जे उहाँले गर्नुभएको छ त्यसको सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ, तर त्यो हामीले देखेनौँ। हामीले कहाँबाट चाहिँ हेऱ्यौँ भन्दाखेरि जब निर्वाचन आयोगले तपाईँहरूको खर्च कति भएको छ निर्वाचन आयोगमा बुझाउनुहोस् भन्दाखेरि त्यहाँबाट हामीले हेऱ्यौँ खर्च कति भएको छ, त्यसको चाहिँ 1% पनि उहाँहरूले बुझाउनु भएको छैन कि। एउटा चाहिँ पहाडी जिल्लामा 28 लाख खर्च भएको छ। महावीर पुनलाई हामी अहिले समाजमा एउटा भाष्य छ नि सबैभन्दा इमान्दार भनेर चाहिँ उहाँको चाहिँ 28 लाख खर्च भएको छ। अनि सहर बजारमा चाहिँ ठुला ठुला भनौँ तामझामसहित कार्यक्रम गर्नेहरूले चाहिँ 7-8 लाख, 8 लाख, 9 लाख बुझाएका छन् कि यिनीहरूको सुशासन चाहिँ यहाँबाट सुरु भएको छ। सुशासनको कुरा यिनीहरूले गरिरहेका छन्। त्यसपछि हामी हेर्दै गइरहेका छौँ अरू अरू गतिविधिहरू, घटनाहरू, यिनीहरूको सुशासन नेपाललाई ऋण लिएर, हिजो ऋण लिनुहुन्न भन्ने थियो, प्रत्येक मन्त्रीमण्डलको बैठकपछि यिनीहरू ऋण लिइराखेका छन्। यहाँबाट यिनीहरूको सुशासनको सुरुवात भएको छ। तर हाम्रो कुरा के छ भने त्यतातिर नलाग्नुहोस्। देशलाई आफ्नै बलमा, नेपाली जनताको चाहिँ श्रममा, नेपाली जनताको आफ्ना के अरे नेपालका प्राकृतिक स्रोत र साधनको जगमा चाहिँ देशलाई बलियो बनाउँ भन्ने छ। र तपाईँले भने जस्तै 46 साल यताको जे छ त्यो कुरा पनि के हो त भन्दाखेरि त्यति मात्र कुरा होइन, त्यो पनि त्यो सँगसँगै यो देशमा चाहिँ भएका सबै उच्च पदस्थ राज्यको निकायका कर्मचारीहरू उच्च पदस्थ मात्र होइन, यहाँ चाहिँ तपाईँको एउटा मैले सुनिराखेको थिएँ एउटा चाहिँ खडदारले चाहिँ भन्सारमा काम गर्ने खडदारको चाहिँ 10वटा घर छ भन्ने छ होइन। सबै निकायका, मैले भने राज्यका सबै निकायका कर्मचारीहरू, प्रहरीहरू होइन, प्रहरीहरूदेखि लिएर सबै निकायका चाहिँ जो चाहिँ राज्यको चाहिँ सेवा सुविधा लिएर बसेका छन् तिनीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र छानबिन सँगसँगै तिनीहरूको त्यो सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिनुपर्छ। त्यो मामिलामा हामी सरकारसँगै सुझाव दिन पर्दैन, हामी सरकारसँगै हिँड्छौँ नि भनेको। उहाँहरूले राम्रो गर्दाखेरि त हाम्रो दुश्मनी, हामीले दुश्मनी मोल्नुपर्ने, हामीले गलत गर्नुपर्ने, गाली गर्नुपर्ने कारण छैन। उहाँहरूले ठिक गर्दाखेरि हामी साथ दिन तयार छौँ, हामीले विगतमा पनि दिएका छौँ। हाम्रो विचार फरक छ, हाम्रो आस्था फरक छ, उहाँहरूसँग यो व्यवस्थाप्रति हाम्रो असहमति हुँदाहुँदै पनि राम्रो काम गर्दाखेरि हामी उहाँहरूसँग साथ दिन तयार छौँ नि।